सबै क्लोज गरिसकेको छु। रुमभित्र चाहिँ कसरी क्लोज गर्छु भन्ने त लास्ट इयरको भिडियोमा देखिसक्नु भएको हुनाले अहिले चाहिँ मैले त्यो बनाएन। ओ मैयाले चाहिँ फेरि लास्ट टाइम पनि म जाने बेला चिया खाइयो। के ल्याएको? कहाँ बस्ने? उतै बस्ने? उतै बस्ने छैन। नमस्ते सम्पूर्णमा, फेरि यो डुलुवाको तर्फबाट है त। अनि आज चाहिँ हेर्नु न, यस्तो जाडो भएर अनि हुस्सु लाग्छ नि त, अब जाडो सकिनु सकिनु लाएर होला। अनि आज काठमाडौँ जानु लागेको। किन काठमाडौँ जानु लागेको भनेर भन्नुहुन्छ भने मेरो टाइटल देखेर पनि थाहा पाउनु भयो होला। आज चाहिँ काठमाडौँ जाने, एक दुई दिन बस्ने, त्यसपछि शनिबारको फ्लाइट छ होइन। अनि त्यही त हो नि साथीहरू, नेसनल डुलुवा मात्रै नभएर इन्टरनेसनल डुलुवा भएको हुनाले चाहिँ कहिले युएसए कहिले युके होइन, अनि डुल्ने। अहिले चाहिँ लास्ट इयर चाहिँ म भिजिटमा गएको थिएँ युके, अहिले चाहिँ मेरो बुढोको तर्फबाट युके प्रस्थान गर्दैछौँ बुढाबुढी। अन the way Kathmandu Kurintar रेस्टुरेन्टमा चाहिँ अब खाजा त खानु पर्यो। मेरो बेस्ट भनेको यही हो, ब्ल्याक कफी, तितो न तितो हुन्छ मलाई यो। साथीहरू, हिजो चितवनबाट काठमाडौँ आउने क्रममा चाहिँ बाटो यस्तो बिग्रेको रहेछ। कुरिन्टारदेखि यता बाटो बनाउनु लागेको छ नि त। अनि घच्याक घच्याक रोकेको रोकेको गरेर त मलाई त कस्तो गाडी लाएर सुतेको सुतै भएँ। त्यही भएर बिच बाटोको क्लिपहरू गरेन। आएर होटलमा आएर लम्पसार भरेर रेस्ट गरियो। अहिले बिहान पनि ठमेलतिर अलिअलि काम थियो, त्यहाँ गएर आइयो। अनि चाहिँ मैले टिकटकमा चाहिँ रिलोडिङ लेडिज फेसन वेयर भन्ने भक्तपुरमा देखाएको थियो लोकेसन। अनि त्यहाँ कस्तो राम्रो राम्रो थियो नि त, भुवावाला प्यान्टहरू ट्राउजरहरू देखाएको थियो। त्यो लोकेसन हेर्नलाई म अहिले यहाँ भक्तपुर चोकमा आएको थिएँ। के अरे बागबजारबाट यहाँ भक्तपुरसम्म 30 रुपियाँ यो लोकल बसमा चढेर आएँ होइन। अब त्यो लोडिङ पसलमा गएको त टिकटकमा देखाउने मात्रै रहेछ कि साथी हो, त्यहाँ त केही मन परेन होइन, राम्रै लागेन। अहिले फेरि फर्किनु लागेको, अनि त्यही लोकल बसमा चढेर जाँदैछु। अघि आउँदा 30 रुपियाँ, अहिले जाँदा कति लिन्छ। अब ट्याक्सीमा अनि यो के अरे इनड्राइभ भन्छ केमा गयो भने त 200-300 लिन्छ होइन। पैसा बचाऊ पैसा बचाऊ, अनि वकिङ पनि भइरहेछ। अब म वारी छु होइन, पारी तर्छु यो आकाशे पुलबाट। फेरि यो आकाशे पुलबाट माथि गएर पारीपट्टि आउँछ अरे पुतली सडक जाने बस। अब त्यहाँबाट जाने, अब होटलमा जान्छु। आजको काम यति नै हो। अहिले म भक्तपुरको सुरुको आकाशे पुलमाथि छु। यता चाहिँ कोटेश्वर, यता चाहिँ एयरपोर्ट होइन। अब म यसरी जाने होला, हेर्नु त जाम। यसरी गएर आमा, यता चाहिँ भक्तपुर ठिमी सूर्य विनायक हुँदै जाने रहेछ यो बाटो चाहिँ। कति धेर हो आमा। अब म यताबाट ओर्लिएर पुतली सडक जाने बस, लोकल बस खोज्दैछु। अब भक्तपुरबाट पुतली सडक जाने बसमा चढियो।
गाडी कुर्दा कुर्दा बल्ल बल्ल गाडी पाएर चढेको त फेरि कोटेश्वर चोकमा आएर त के गल्ती गरेछ कुनि यो ड्राइभर भाइले, त्यही 15-20 मिनट उहाँ पुलिसले रोकेर त्यहाँ कागजपत्रहरू के के चेक गर्दैछ। दिमाग खराब के।
काठमाडौँ आएर डुल्ने क्रममा चाहिँ हिजो भक्तपुरतिर डुलेर आइयो। आज चाहिँ म बुढाली कण्ठमा छु। कहाँ भन्ने फेरि यता यहाँ मेरो साथी सान्द्राको ब्युटी क्लब पार्लरमा आएको थिएँ। हल्का क्लिन्जिङ मात्रै गरेँ। अब म कहाँ जान्छु भने उत्तर ढोकानिर वेलनेस स्पामा जान्छु। त्यहाँ चाहिँ होल बडी डिप्स इस्यु गर्नुलाई के हल्का बडीलाई मसाज गर्नु पऱ्यो नि त। अब म अहिले फेरि लोकल बसमा चढ्दैछु है। लोकल बस त गयो त। ए पहा पहा। बडी मसाज पनि गरिसक्यो अनि नुहाइ पनि सकेँ। अब यहाँ घाम तापेर यहीँ छ नि त टपमा, यही स्पामै छ कि रेस्टुरेन्ट। अनि अब जिन्जर हनी लेमन टी खाने अनि फ्रेन्च फ्राई खाएर होटलतिर लाग्ने हो। अब वेलनेस अर्ग्यानिक क्लबमा चाहिँ बडी मसाज गरेर अब फर्किँदै।
यो एरियालाई चाहिँ उत्तर ढोका भन्दो रहेछ। यो चाहिँ आर्मी क्याम्प है, वहाँदेखिको छ, पुरानो भाटभटेनीतिर जान्छ यता। अनि एरिया चाहिँ मेट्रो पार्क भन्ने ठाउँमा चाहिँ मसाज गर्न आउँछु क्या म साथी हो। अब यसरी गएर ऊ त्यहाँ गएर लोकल गाडीमा चढ्ने हो।
गुड मर्निङ साथीहरू, अब युकेको यात्रामा निस्किँदैछौँ। अब यहाँ छ्यामाको होटेलबाट रेडी। गुड मर्निङ छ्यामा।
मर्निङ नानी, राम्रोसँग जानु है बाबु।
अब हाम्रो रेडी भइरहेछ सामानहरू। अब एकछिनमा चाहिँ गाडी आएपछि चट्ट लगाएर एयरपोर्टतिर लागिन्छ। दिन्छ गरे होइन। ल छ्यामा है त, thank you Shyama.
ल अब एयरपोर्टमा पनि आइसक्यो, अब त्यहाँबाट जाने हो। बास कति छन् कति छन् विदेश जानेहरू त। म चाहिँ हजुरहरूलाई यहाँ एउटा क्लिप देखाउन आएको, त्यो के भने जहिले नि मान्छेहरू विदेश गयो भने चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेकोमा फोटो खिच्ने नि त। यत्रो वर्ष भयो है विदेश आउने जाने गरेको, कहाँ रहेछ भनेको त लास्ट टाइम मैले देखेको के, ए यहाँ पछाडि पो रहेछ। म अहिलेसम्म देखेको थिइनँ के यो ठाउँ होइन। सबै मान्छेहरू खिच्छन् बा, कहाँ रहेछ यो भनेको त यहाँ रहेछ के। अब खिचौँ भने नि मान्छे भिड छ होइन, म त खिच्दिनँ। मैले लास्ट टाइम पो देखेको के यो कहाँ रहेछ भनेको त। ल सबै मान्छेहरू रेडी हुँदैछन्। हाम्रो चाहिँ पहिला पहिला चाहिँ दोहा ट्रान्जिट थियो भने अहिले चाहिँ हाम्रो दुबई छ। अब जान्छौँ। हाम्रो वेटहरू कस्तो छ, एकदम ठिकै बनाएर ल्याएको छु ल्याउनु त।
कति धेरै लाइन पो रहेछ।
बोर्डिङ पास पनि भयो, सामानहरू सबै क्लियर भयो। बोर्डिङ पास आएपछि यहाँबाट क्लियर हुनु पर्यो के, क्लियर भएपछि बल्ल हामी माथि जाने। एक्सरेमा पनि क्लियर भयो, अब हामी माथि जाने इमिग्रेसनमा। पहिला युएसए जाँदाखेरि चाहिँ यही फ्लाइटमा गएको, खाना थिएन।
अहिले चाहिँ खाना दिँदो रहेछ कि फ्लाइ दुबईमा पनि। हामीले चाहिँ टिकटमा विथ मिल भएको हुनाले चाहिँ खानामा नामसहित टाँसेर आउँदो रहेछ। अहिले चाहिँ सबैलाई खाना दिँदो रहेछ है साथी हो।
ओ my God, यति त दौडेन, यति त दौडेन साथी हो। 2 घन्टाको थियो नि त ट्रान्जिट दोहा दुबईमा। काठमाडौँबाट नै कति 35 मिनट हो कि 30 मिनट झन्डै आधा घन्टा जति लेट उड्यो। अनि हामीलाई त्यो यहाँ ल्यान्ड भएपछि फेरि बसमा 10-15 मिनट नै कता हो कता हो टाढा रहेछ नि त। अन्त अझै धेरै होला होइन। दौडेको दौडै दौडेको दौडै गरेर सबै पेसेन्जरहरू त प्लेनमा चढ्नु लागिसकेको छ होइन, हामी मात्रै। अनि एकजना अर्को भाइ बहिनीहरू पनि छन् नेपाली नै, त्यही सेम एयरपोर्टमा जाने। आमा यहाँ छोरीले जिङ्गर के अरे हेमबर्गर खानु भनेको थियो, पानी खानु नि पाइएन, टोइलेट जानु नि पाइएन, यति दौड्यो दौड्यो त। अब त्यो बिचको क्लिप चाहिँ खिचेन क्या, यस्तो हतार भएर प्लेन छुट्छ कि भन्ने हतारले गर्दाखेरि। अब हामी भित्र जान्छौँ। अब युके ल्यान्ड हुने अब 7 घन्टापछि।
दुबईदेखि युकेको फ्लाइटमा पनि यसरी बुढो र मेरो नाम ट्याग सहित खाना बाँडेछ है यसरी, किनभने हामीले टिकटमै पहिले खाना भनेको थियौँ नि त।
फाइनली हामी ल्यान्ड भइसक्यौँ। यहाँको चाहिँ 6 बज्यो लन्डन स्टेनस्टेड एयरपोर्टमा, हेथ्रोमा चाहिँ होइन। अब चाहिँ हामी इमिग्रेसनतिर ब्यागेज क्लेमतिर जाँदैछौँ। ओ बुढो, सानो छोरीसँग भेट्नु कति वर्ष अरे? एटलिस्ट 14 है, 14 वर्षमा धन्नै 14 वर्षमा सानो छोरी र बाउ आज भेट्दैछन्। एक्साइटेड है?
यता हेर त, खै एक्साइटेड। बाउछोरीको आज भेट हुँदैछ है, फेस टु फेस। भिडियोमा त फोनमा त बोलिरहेको, म त लास्ट इयर भेटेँ, ब्रुनाईमा भेटेको, त्यसपछि भेटेको छैन नि त्यो बाउछोरी। छोरी नेपाल हुँदा बाउ ब्रुनाई, बाउ नेपाल हुँदा छोरी युके। यहाँबाट त फेरि सटल बसमा जानुपर्ने रहेछ कि। इमिग्रेसनमा पनि क्लियर भयो, अब ब्याग पनि आइसक्यो। साथीहरू, युके आएको पनि आज 4 दिन भएछ होइन। अब यहाँ त पानी परेको परेको गर्दो रहेछ नि त, बाहिर निस्किने कुरै आउँदैन, यस्तो जाडो। अनि अस्ति एक दिन हल्का अलिअलि घाम लागेको थियो, आज पनि हल्का वेदर खुलेको भएर एक राउन्ड आधा घन्टा जति हिँडेर आयो, त्यही पनि पानी आउनु लाग्छ, हतपत घरभित्र पसिहाल्नु पर्यो। नेपालदेखि युकेसम्मको यात्राको भ्लग चाहिँ मैले आज अन्त गर्न गइरहेको छु। दुबईको क्लिपहरू चाहिँ धेरै देखाउन सकिनँ, किनभने समय ट्रान्जिट एकदम छोटो छ नि त, त्यही भएर दौडाधुप पर्यो। अनि एयरपोर्ट के अरे प्लेनमा चढ्ने बेला मात्रै हल्का क्लिप मात्रै गर्नु पाएँ। अनि यहाँ युके आउँदाखेरि रात परेको थियो। अनि यहाँ मेरो सानो छोरी र बुढो चाहिँ झन्डै 13-14 वर्षमा चाहिँ भेट भए। मेरो सानो छोरी पनि उसको बाउ जस्तै छ कि, यो भ्लगतिर त्यति आउँदैन, त्यही भएर मैले भेटघाट भएको क्लिप गर्नु खिच्नु सकेन। नेपालदेखि युकेसम्मको यात्राको भ्लग चाहिँ कस्तो लाग्यो, मैले चाहिँ हल्का जानकारी मात्रै दिएको, धेरै मिक्स माक्स गरेको छु क्या। काठमाडौँको 2 दिन बसाइ अनि यहाँकोहरू चाहिँ सबै यस्तै क्लिपहरू। यो ठाउँको भ्लग त लास्ट टाइम पनि मैले अपलोड गरिसकेको छु। पहिला चाहिँ म मार्चमा आएको हुनाले धेरै हरियाली हुँदै थियो, अहिले चाहिँ एक महिना पहिले आएँ नि त फेब्रुअरीतिर, यस्तो उजाड लाग्दछ क्या, रुखहरू पनि भइराख लाग्ने छ। अब एक महिनापछि चाहिँ एकदम हरियाली हुन्छ। वेदर चाहिँ यस्तै हो साथीहरू, यहाँको युकेको चाहिँ एकदम जाडो छ, बेला बेलामा पानी आउने। शुक्रबारतिर त झन् हिउँ पर्ने देखाएको छ अरे, कस्तो हुन्छ हेर्दै जाउँला। हिउँ परेछ भने म त्यो क्लिप पनि देखाउने छु। ल त साथीहरू, आजलाई यति नै है त, मेरो यो भ्लग यही अन्त गर्न चाहन्छु। फेरि अर्को भ्लगमा उपस्थित हुनेछु। युकेको भ्लग आउँदैछ है साथीहरू, नेक्स्ट भ्लग चाहिँ।